सबैभन्दा पहिला इसेवा वालेटमा जानुहोस्। इसेवा वालेटमा गभर्मेन्ट पेमेन्ट भन्ने अप्सनमा जानुहोस्। माथि ट्राफिक पुलिस फाइन भन्ने अप्सन छ, त्यसमा जानुहोस्। त्यसपछि इयर छ, इयर चुज गर्नुहोस्। त्यसपछि आफ्नो प्रदेश छान्नुहोस्, कुन प्रदेशमा चिट काटेको हो। त्यसै गरी जिल्ला, कुन जिल्ला हो त्यो जिल्ला आफ्नो छान्नुहोला। यसरी मैले कैलाली डिस्ट्रिक्ट छाने। त्यसरी सिट नम्बर छान्नुहोला। सिट चाहिँ तपाईँलाई ट्राफिकले चिट काट्दाखेरि दिएको चिटको माथि टपमा लेखेको छ, कालो बोल्ड अक्षरले लेखेको हुन्छ। माथि चाहिँ मेरो 28012 रहेको छ। यो चाहिँ मेरो चिट नम्बर रहेको छ। यसरी नै तपाईँलाई दिएको चिटको माथि हेर्नुहोला, त्यो चिट नम्बर चाहिँ चिट नम्बर यता ल्याएर तपाईँले राख्नुपर्ने हुन्छ। यसरी चाहिँ यो चिट नम्बर मैले राखेँ 28012 भनेर। यसरी प्रोसिड गर्नुहोस्। त्यसपछि तपाईँले कति फाइन काटेको थियो त्यो अलरेडी आउँछ र प्रोसिड गर्नुहोस्। अब प्रोसिड गरिसकेपछि तपाईँको यसरी पेमेन्ट सक्सेसफुल हुन्छ। यसरी हो पेमेन्ट सक्सेसफुल भइसकेपछि माथि डाउनलोड पिडिएफ भनेको छ, त्यो डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरिसकेपछि यस्तो स्लिप आउँछ। यो स्लिप चाहिँ तपाईँले प्रिन्ट आउट गरेर ट्राफिक कार्यालयमा लानुहोस् र ट्राफिक कार्यालयमा यो स्लिप र चिट लगेर गएपछि तपाईँको ब्लुबुक अथवा लाइसेन्स के लगेको छ ट्राफिकले, त्यो चाहिँ फिर्ता ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.